मनुष्यले आफ्नो जीवनमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषयहरू। एउटा चेतनारूपी आत्माले मानवको स्वरूप लिएर यस संसारको जुनसुकै स्थानमा भए तापनि जन्मसिद्ध भइसकेपछि वास्तवमा मनुष्यले गरिनुपर्ने आफ्नो प्रमुख कर्म भनेकै जुन समयदेखि धर्म संसारको सृष्टि सिद्ध भयो त्यही समयदेखि नै अपनाउँदै आएको परमात्मा सत्य धर्म मार्गको अनुसरण गरेर मुक्ति र मोक्षको मार्गमा लीन हुनु हो। संसारमा परमात्मा भगवान गुरुहरूबाट धर्मको विस्तार भएकोले धर्ममा सर्वतत्त्व मात्र गुरुहरूबाट प्राप्त गर्न सकिन्छ। यिनै धर्मका दुर्बल अनि दुर्लभ तत्त्वहरू प्राप्त गर्नको लागि सर्वमानवले अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रमुख विषयहरू निम्न प्रकार छन्। सत्यताको खोजी र पहिचान, अपार आदर सम्मान, अपार विश्वास, अपार श्रद्धा भक्ति, आस्था र भरोसा, सर्वमैत्री भाव। यी सम्पूर्ण विषयहरूको बारेमा तल निम्न अनुसार धर्मप्रेमी अनुयायीहरू, सत्यताको खोजी गर्नेहरू, श्रद्धालु भक्तजनहरू र धर्म बुझ्न चाहनेहरूको लागि केही रूपमा जानकारी गरिएको छ। सत्यताको खोजी र पहिचान। सत्यताको खोजी र पहिचान गर्न नसकेर हो वा नचाहेर व्यर्थै हामी मनुष्यहरू तत्त्वहीन भौतिक संसारको क्षणिक सुख सुविधामा रमाएर अशक्ति भई भ्रममा परिरहेका छौँ। यी सबै हाम्रो आफ्नै कमजोरी र भ्रमित पक्षहरू हुन्। जुन धर्मको मार्गमा लाग्ने प्रयत्न नगर्नु, धर्मलाई बुझ्न नचाहनु वा चिन्ता नखोज्नु र आफूले के हो भन्ने कुराहरू खोजी नगर्नु, आफ्नो कर्तव्य र धर्म के हो, उद्देश्य के हो, अनि यसरी आफूले आफूलाई बुझ्न नचाहेपछि धर्मलाई चिनोस् वा बुझोस् पनि कसरी? हामी मनुष्य दिन प्रतिदिन अन्योलतापूर्ण वातावरणमा अघि बढ्दैछौँ। कहिले पनि उद्धार हुन नसक्ने महा अज्ञानताको भुमरीमा जानी बुझिकन पनि पस्न जाँदैछौँ। त्यहाँ खाल्डो छ भनेर जान्दा जान्दै खाल्डोमा पस्नु त्यो हाम्रो लागि कति मूर्खता हो, महा गलत कार्य पनि हो। कतिन्जेल हामी यसरी रहन सक्छौँ होला? के यसरी यसको बारेमा कोही कसैले सोच्नु भएको छ? यसलाई सोचिदिएको भए यस्तो विडम्बना त सायद आउने नै पनि थिएन होला संसारमा। परमात्मा भगवानले मनुष्यबाट यो चाहनु भएको होइन, उहाँहरूले चाहनु भएको मात्र त्यो हो कि मनुष्यहरूले सत्य धर्म र गुरुको खोज र पहिचान गरेर धर्मको मार्गमा प्रयत्नशील भएर सर्व अबोध दुखित प्राणीको उद्धार गर्दै आफ्नो धर्म कर्तव्य पुरा गरोस्। एक अर्कामा भेदभाव रहित सर्वमैत्री भावपूर्ण एकता, मेलमिलाप, एक समान र साझेदारी रूपमा धर्म शासन लोकको स्थापना गरी यस अनित्य संसारको आयु बढोस्। मानवहरूमा अहम्भाव, अहङ्कार, लोभ, क्रोध र मोह जस्ता व्यवहारलाई त्याग गरेर एक अर्कामा मान सम्मानपूर्ण व्यवहार गरी निर्दोष प्राणीहरूलाई समान रूपमा दया, माया, प्रेम भाव दिएर सम्मान गरोस्, जुन यिनीहरूको बाँच्ने अधिकार हनन नहोस्। गाउँ समाज, देश र राष्ट्रको बीचमा युद्ध जस्तो भयङ्कर विनाशकारी कार्यहरू नहोस्। यस सृष्टि सिद्ध संसारको महत्त्वपूर्ण तत्त्वहरू जस्तै वन, जङ्गल, हावा, भौगोलिक संरचनाको सदुपयोग होस्। आफू मात्र नभएर सर्व प्राणीहरूको निमित्त मोक्ष र मुक्ति प्राप्ति गर्ने तत्त्व प्राप्त गर्ने उद्देश्य लिएर जगत कल्याणकारी कर्म गरियोस् र अन्ततः सुख प्राप्त गर्न सकोस् भन्ने हो।
तर हामी मानव भने ठिक यसको विपरीतमा छौँ। आफ्नै तालमा बेवासीपनले एकछिनपछि अर्को फुर्सद छैन धर्मको बारेमा सोच्न, सोच्न पनि कसरी, जहाँ आफ्नो स्वार्थी पूर्ति गर्न नपाएपछि त्यही नै त हो हाम्रो सबैभन्दा नाजुक अवस्था, जुन आफ्नो लागि मात्र हेर्ने, सर्व प्राणी तथा संसारको लागि नहेर्ने। यसरी हामी लागि पर्दा खोइ त हामीले सत्य धर्मको खोज र पहिचान गर्न सकेको, जान्न वा बुझ्न सकेको? यो ठुलो प्रश्न खडा भएको छ आज हामीहरूको माझमा। यसरी जिम्मेवार हुने हो भने अब सर्वप्रथम हामी मनुष्यले यी विषयलाई बुझ्न अति जरुरी छ। आफू लागेको धर्म मुक्ति र मोक्ष मार्ग छ कि छैन, परमात्मा गुरुहरूसँग सम्बन्ध छ कि छैन, अथवा भर भरोसाले युक्त एवं साथ छ कि छैन, आफूले अनुसरण गरेको गुरु मुक्ति र मोक्षको मार्ग प्रदान गर्न सक्छ कि सक्दैन, सर्वमैत्री भाव हो छ कि छैन, धर्ममा हुनु पर्ने नीति नियमहरू पालन गरेका छ कि छैन जस्ता कुराहरूको खोज गर्न सक्नु पर्दछ। कसैले मिठो बोल्यो भन्दैमा, धार्मिक विषयमा विद्वान भयो भन्दैमा, तर्कसङ्गतपूर्ण प्रवचन गर्यो भन्दैमा, शब्दको व्याख्या गरी प्रमाणित गर्यो भन्दैमा, जादु र चमत्कार देख्यो भन्दैमा, एउटा दुईटा गुरुले देखायो भन्दैमा, तन्त्र मन्त्र गरी झारफुक गरेर बिमारी निको पार्यो भन्दैमा, शक्ति देखायो भन्दैमा, तप तपस्या र ध्यान गर्यो भन्दैमा त्यसको पछि लाग्नु पनि हाल्नु चाहिँ उचित हुँदैन संसारमा। पहिलो वास्तविकता के हो, यसको इतिहासको खोजी गर्नुपर्दछ। सही छ वा गलत छ त्यसको पहिचान गर्न सक्नुपर्दछ। संसारमा कसैलाई सेवा गर्नु, प्रेम गर्नु, माया गर्नु, सरसहयोग गर्नु र दान गर्नु मात्रले जीवन सार्थक वा पूर्ण हुन सक्दैन। जबसम्म सत्य धर्मगुरु र पहिचान गरी धर्मको मार्गमा नलागेसम्म, आफू सत्यतामा नरहेसम्म धर्मको उपयुक्त फल सेवन गर्न सकिँदैन। धर्मको नीति नियमलाई बुझेर अरूलाई पनि सम्झाइ बुझाइ गरी व्यक्तिको इच्छा अनुसार सत्य धर्म मार्गमा लगाउनु छ भने त्योभन्दा ठुलो धर्म कर्म संसारमा अरू के नै हुन सक्छ र? दुखी सर्व प्राणीको उद्धार गर्नु नै हाम्रो जीवनको मुख्य उद्देश्य हो भने किन हामी आङ खन्याएर बस्ने हौ? किन हामी धर्म गर्नुमा पछि पर्ने हौ? हामी हाम्रै लागि परौँ, आजैबाट लागि परौँ, सबैको लागि धर्ममा लगाउँ। धर्ममा यो सबैभन्दा ठुलो कर्म हो। आफ्नो पूर्वजन्मको कुशल कर्मद्वारा अहिले जो मनुष्यले फल प्राप्त गर्दै गर्नेछन्, तर संसारमा जतिसुकै सुख सुविधाले युक्त धन सम्पत्तिले भरिपूर्ण कुनै पनि क्षेत्रमा प्रख्यात विद्वान सम्राट राजनेता भए तापनि सत्य धर्ममा त्यसको कुनै पनि मूल्य हुन सक्दैन। तर आफू त्यसमा लिप्त नभइकन कुनै पनि मार्ग खोजीमा लागि पर्दछ भने त्यो एकछिनको प्रयत्नले गर्दा हाम्रो जीवनको बहुमूल्य कुरा मूल्याङ्कन हुन सक्दछ, नत्र त्यो भने हाम्रो जीवनमा बेकार हुनेछ, जीवनको महत्त्व नै गुमाउनेछौँ। यो ब्रह्माण्ड शक्ति विशाल र हाम्रो मनको भावले पनि नाप्न नसक्ने अवस्थाको छ। त्यसकारण यदि हामी सही सत्यतामा नलागेर पहिले परमात्मा भगवान गुरुहरूको नचिन्दा अथवा मृत्यु पश्चात हाम्रो आत्मा सजिलै जहाँ पनि जुनसुकै बेला पनि अल्झिन सक्छ, नराम्रो तत्त्वहरूको कब्जा वा वशमा पर्न सक्छ, भ्रममा पनि पर्न सक्छ, अन्ततः अनन्तकालसम्म फेरि भौतारिनु पुग्छ। यो सबै गुरुको साथ नहुँदा हुने कुराहरू हुन्। गुरुहरूले सदा साथ दिइरहनुहुन्छ, तर हामी आफै अहङ्कारबाट बस टाढा हुँदै जाँदैछौँ। त्यसपछि कसरी गुरुहरूले सहयोग गर्न सक्नुहुन्छ? यही जन्मको सत्य धर्मको प्रतापले गर्दा र गुरुहरूप्रतिको विश्वासपूर्ण श्रद्धा, भक्ति र भरोसाको फलले गर्दाखेरि मृत्यु पश्चात गुरुको सहारामा सजिलै मुक्ति मोक्ष प्राप्त गर्न सक्दछ।
र उहाँहरूको लोकमा स्थान दिनुहुन्छ। जुन सुकै कुराहरूमा, चाहे धर्मको ज्ञान गुणको तत्त्व नै किन नहोस्, यदि कुनै व्यक्तिले विश्वासको आधारमा समझदारी, सहमति, समर्थ, सक्षम भएपछि मात्र दिने व्यक्ति पनि विश्वासको आधारमा दिन समर्थ र सक्षम हुन सकिन्छ। जस्तो कि धर्मको ज्ञान गुण पाउन आफू पूर्ण सक्षम भई पालन गरेको आधारमा अति विश्वास बनाउने सक्ने मात्र गुरुहरूले पनि गुरु उहाँहरूको भएको ज्ञान गुण दिन कोसिस गर्नुहुन्छ। तसर्थ सत्यताको खोजी र पहिचान नै सत्यभन्दा महत्त्वपूर्ण विषय हो। यसलाई साराले बोध गरून्। अपार आदर र सम्मान। सांसारिक रूपमा त हामीले ठुला ठुला व्यक्तिहरू, प्रख्यात व्यक्तिहरू, राजनेता, सम्राट आदिलाई हामी ठुलो सम्मान गर्छौँ भने धर्मको विषयलाई लिएर हेर्नुहोस्, मनुष्यले परमात्मा गुरुहरूलाई आदर गर्ने सम्मान कस्तो हुनुपर्दछ होला, उहाँहरूलाई कुन रूपमा हेर्नुपर्छ होला। वास्तवमा गुरु हाम्रो घर हो, जहाँ हामी उहाँकै काखमा रमाइरहेका छौँ, उहाँकै आँगनमा खेल्दैछौँ, उहाँकै ठाउँमा हामी खाइपी आफ्नो दुनियाँ बसाल्दछौँ। धर्मको नीति नियम पालन गरी मुक्ति र मोक्ष प्राप्ति गर्दछौँ। एकैछिनको लागि विचार गरौँ, सांसारिक रूपमा रहेको घरको मुनि कुनै ठुलो बडालाई अपमान गरी हेप्दा, झगडा गर्दा, उहाँले भनेको बाटोमा नहिँडी आफ्नै मनोमानी गर्दा, सम्झाउँदा पनि नटेर्दा, भनेको नमान्दा उक्त घरमा अशान्ति नभई सबै लथालिङ्गो हुने, अस्तव्यस्त हुने र नाजुक अवस्था सिर्जना हुन पुग्दछ। कहाँको संसार अडाउने र आकाश थामिने परमात्मा गुरुहरू र कहाँको भौतिकवादी सांसारिक व्यक्तिहरू। झनै गुरुहरूको अपमान गरी उल्टै संसार नष्ट गर्ने मार्ग अपनाउने, गुरुहरूको अविश्वास गरी गुरुहरूलाई दुष्ट वचन बोल्ने, उल्टै शङ्का गर्ने, अहङ्कार देखाउने, धर्मको मार्गमा नहिँडी गुरुहरूलाई दुःख दिने, भ्रम फैल्याउने, गुरुप्रति षड्यन्त्र र आलोचना गर्ने, प्राणी, वनस्पति, भौतिक र भौगोलिक संरचना जस्ता संसारको महत्त्वपूर्ण विषयवस्तुहरू नष्ट गर्ने, अधार्मिक कार्यहरूमा अग्रसर हुने, यसरी यस्तो कार्यहरू गरेर परमात्मा गुरुहरूको हामीले कति धेरै अवहेलना वा अपमान गरेका छौँ, कति धेरै चोट पुर्याएका छौँ। के यो उचित हो त? यसबाट उहाँहरूको आत्मा कति धेरै रुन्छ होला। जबकि सम्पूर्ण कुरा नष्ट गर्नु के गुरुहरूको नष्ट गर्नु होइन र? गुरुहरूको हत्या गर्नु होइन र? हो, यस्तो कार्यले पक्कै पनि हामीलाई गुरुहरूको हत्या गरेको अभियोग लाग्नेछ, महापापको भागीदार बन्नेछौँ। यो दाग कहिले मेटिने छैन। यसरी जिम्मेवारी को हो? हामी आफै हौ कि यो भन्दा दुर्भाग्य अरू के हुन सक्छ? योभन्दा ठुलो अधर्म अब अरू संसारमा केही हुन सक्दैन। मात्र हामी नरक लोकमा बास बस्नेछौँ। नरकमा फस्नु नै नष्ट हुनु हो, जहाँबाट कहिले पनि मुक्ति हुने छैन। जसरी डढेको माटोमा अन्न नफलेको जस्तै, जुन शून्य छ अनि फलस्वरूप घर अस्तव्यस्त लथालिङ्गो भए जस्तै सत्य धर्म र गुरु नचिनी नखोजेर परमात्मा गुरुको अपमान गर्दा संसारमा पनि महाप्रलयकारी भूकम्प, अतिवृष्टि, अनावृष्टि, अनिकाल, महामारी रोग, वातावरणमा ठुलो गडबडी आउने गर्नु त स्वाभाविकै हुने गर्दछ। जब हामी गुरुले देखाउनु भएको मार्ग हिँड्दैनौँ वा गुरुको नीति नियमहरू पालन गर्दैनौँ भने यो व्याकुल संसार अवश्य छिट्टै नष्ट निश्चयता छ। यसलाई बचाउने एउटै मात्र उपाय गुरुहरूको वचन पालन गर्ने र उहाँहरूप्रति अपार आदर सम्मान गरी विश्वासपूर्ण श्रद्धा भक्ति आस्था भरोसा गर्नुपर्दछ। सर्वमैत्री भाव गरेर सर्वप्राणीको उद्धार गर्ने, वनस्पतिको संरक्षण गर्ने, प्राणी हत्या हिंसा जस्ता दानवीय आचरण त्याग्ने, त्यो सबै संसार जोगाउने उत्तम उपाय हो। संसार नष्ट गर्ने कार्य गलत हो भन्ने थाहा हुँदाहुँदा पनि हामी लाग्दैछौँ। गुरुहरूले कहिले पनि गलतलाई स्वीकार गर्नुहुन्न। सहीलाई सही र गलतलाई गलत नै भन्नुहुनेछ। यो संसार नष्ट हुनुबाट जोगाउने कार्य हाम्रो हातमा छ, जुन उहाँहरूले हाम्रो लागि यो धर्मको संसार दिनुभएको छ। अब यसलाई बचाउने, संरक्षण गर्ने हो या भत्काउनेतिर लाग्ने हो, यो हामी प्रत्येक मनुष्यको महाकर्तव्य र जिम्मेवारी हुन आएको छ। उहाँहरूले यो लोक यस प्रयोजनको लागि बनाउनु भएको हो। मनुष्यले धर्म पुण्य, अधर्म पाप छुट्याउन सकुन्, धर्मलाई बुझेर सदाको लागि उद्धार होउन्, धर्मको संसार बनाउन् र धर्म गर्न सकुन् भन्ने हो। सत्यता बुझ्नेले बुझेर पनि बुझ पचाएपछि नबुझ्नेहरू त झनै केही कुरा गर्नु। अब यसरी नै हुँदैन, धर्मको मन उत्पन्न गर्नै पर्छ। महाउद्धारवान गुरुहरूप्रति एकछिन पनि मनमा दुष्ट भाव विचार उत्पन्न नगरी धर्ममा लागि पर्नु पर्दछ। यसरी गुरुहरूको अपमान गरिन्छ भने यसको परिणाम के कस्तो भोग्नुपर्ने हो, अब यसलाई गहिराएर विचार गरौँ। सूक्ष्म त्रुटि रहित स्वच्छ समर्पित भावद्वारा गुरुहरूको अनुसरण गरी अपार आदर सम्मान भाव प्रकट गर्नुपर्दछ। अपार आदर सम्मानको साथ गुरुहरूको अमृतमय वचनहरूको शिरोधार गरी अनन्त समयदेखि नै पूर्ण विश्वास भावले सर्वस्वीकार गरी धर्मको मार्ग पालन गर्नु नै हाम्रो हित तथा जगतको कल्याण हुनु हो। त्यसैगरी परमात्मा गुरुहरूको वचन अनुसार सत्य धर्मको नीति नियम र शासनमा रहेर सर्वमैत्री भाव बोकेर सर्वप्राणी तथा संसारको कल्याणको निमित्त जति पनि धर्मको ड्रेस धारण गरेर लागि पर्नुभएका उहाँका सन्यासी गुरु धर्म मार्ग र महात्मा गुरु मार्गहरू र सम्पूर्ण पनि उत्तिकै रूपमा अपार आदर सम्मान गरिनुपर्दछ। यसैमा अपार धर्म पुण्य छ भन्ने किन नगर्ने? यसैमा हाम्रो कल्याण छ। उहाँहरू भनेको परमात्मा भगवान गुरुहरूको धर्म शासनमा वचनबद्ध भएर लागि पर्ने र संसारको हितको लागि आफ्नो सारा जीवन धर्मको मार्गमा समर्पित गरेका हुन्छन्। तसर्थ उहाँ गुरुहरूलाई पनि सम्मान गर्नु भनेको सर्व परमात्मा भगवान गुरुहरूलाई सम्मान गरेको बराबर हुनेछ। उहाँहरूकोबाट सर्वसाधारण भक्त अनुयायी प्राणीहरूको विघ्न बाधा मार र नराम्रो कर्म हटाउनु भएर धर्म प्रदान गरी मुक्ति मोक्षको मार्ग प्रदान गर्नुहुन्छ। उहाँहरूको अपमान गर्नु, अविश्वास गर्नु ठुलो भुल हो। जब उहाँहरूको सर्व प्राणीको उद्धार गर्नुको निम्ति भनेर धर्मको मार्गमा लागेको छन् भने कसरी उहाँहरू प्राणीहरूलाई दुःख दिने वा मन दुखाउन सक्नुहुन्छ, अपमान गर्न सक्नुहुन्छ? झन् असीमित दया, करुणा, प्रेम उत्पन्न गराउनुहुन्छ। सर्व प्राणीहरूलाई आफू सरह हेर्नु भएको हुन्छ। प्राणीहरूको हितको लागि मरिमेट्नुहुन्छ। यसैबाट सर्व परमात्मा भगवान गुरुहरू खुसी मान्नुहुन्छ। नत्र हो भने कसरी उहाँहरू परमात्मा गुरुहरूको वचन नीति नियमहरूमा रहनु हुन सक्नुहुन्छ र? यदि उल्टै प्राणीहरूको अहित गर्ने स्वार्थीपूर्ण हो भने अवश्य नै धर्मको मार्गमा कोही पनि टिक्न सक्दैन, चाहे धर्मगुरु नै किन नहोस्, जसरी पनि मार आइ नै हाल्छ। भौतिकता रूपमा अरूलाई छलकपट गर्न सकिएला, तर धर्ममा परमात्मा भगवान गुरुहरूको दृष्टिमा छलकपट त के, कोही पनि बच्न वा लुक्न र भाग्न पनि सक्दैन। सबै छर्लङ्ग भएर जान्छ, जसरी दुधको दुध पानीको पानी भए जस्तै हो। जस्तो कर्म त्यस्तै फल भोग्नु पर्दछ। हामी गलत कार्यमा लागेको तत्काल उति नै खेर गुरुहरूको साथ र भरोसा छोड्नुहुन्छ। त्योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ मनुष्यलाई? जहाँ गुरु नै साथ नभएपछि त्यसपछि त्यहाँ केवल प्रेत आत्मा राक्षसले कब्जा गरिनेछ अनि उद्धार गर्ने कोही पनि हुने छैन। तसर्थ धर्मको पहिलो रूप नै गुरुहरूप्रति आदर भाव र सम्मान र विश्वास प्रकट गर्नु हो।
त्यसैले हामी एक अर्काको बीचमा एकताको भाव, मान, सम्मान, आचरण हामीमा हुनुपर्दछ। धर्मको मार्ग अनुसार पालन गरेको आधारमा हामी सम्पूर्ण शिष्य, सङ्घ र भक्त अनुयायीहरू बीचमा पनि अपार आदर सम्मानपूर्ण भाव प्रकट गर्नु अति आवश्यक रहन्छ। सानो उमेरमा व्यक्तिले पनि यही धर्मको उच्च मार्ग पालन गरेको छ भने सानो सोचेर अपमान गर्नु हुँदैन, किनकि धर्म मार्गमा प्रवेश भएको हुँदा शिरमा सदा गुरुहरूको विराजमान रहेको हुन्छ। धर्ममा उमेरले केही फरक पर्दैन, मात्र मार्गको पालन गर्नु फरक हुन्छ। हामी एक अर्कामा के कसरी आदर सम्मान भाव प्रकट गर्नुपर्छ भन्ने विषयमा आफूले बुझेर लागि पर्नुपर्दछ। आफूले के गर्दा र कसरी धर्म पुण्य सञ्चित गर्न सकिन्छ, त्यही आधारमा आफ्नो भित्री आत्मादेखि बोध गरेर पालन गर्नु नै एक कुशल आचरण हो। आफूले अपार आदर सम्मान गरिनुपर्ने गुरुहरूलाई किञ्चित पनि विलम्ब नगरी त्रुटिरहित सम्मानपूर्ण व्यवहार गर्नुपर्दछ। कहिले पनि अपमान गरिनु हुँदैन। गुरुहरूलाई टाढैबाट देख्दा पनि आत्मामा अथाह विश्वासपूर्ण श्रद्धा, भक्ति र आस्था प्रकट गर्नुपर्दछ। गुरुहरूको कुनै पनि फोटो, थाङ्का, वस्त्र, आसन आदिको पनि अपार सम्मान गर्नुपर्ने हुन्छ। यी वस्तुहरूमा पनि गुरुको वास भएको हुन्छ। जथाभावी राख्नु, फाल्नु, नाघ्नु र फोहोर गर्नु भनेको गुरुको अपमान गर्नु हो। त्यसरी हामीले सदा उच्च ठाउँमा राखेर पूजापाठ प्रार्थना गर्नुपर्दछ। यसबाट हामी सत्य, वास्तविकता, गुरुप्रतिको श्रद्धा, भक्ति र विश्वास मजबुत भई हामीमा ज्ञानको ज्योति बल्न र अनन्त सांसारिक सर्वबन्धनबाट सदाको लागि मुक्ति गर्न सक्छौँ। अपार विश्वास। धर्ममा विश्वास तत्त्व हुन अति जरुरी छ। विश्वासमै धर्म सार तत्त्व उपलब्ध हुने गर्दछ। विश्वासको आधारमा नै यो संसार चलेको छ। हामीले एकले अर्कालाई विश्वास गर्छौँ, त्यसरी विश्वासमा हामीले सम्पूर्ण कार्यहरू सम्पन्न गर्न सक्दछौँ। त्यसै गरेर धर्ममा पनि विश्वास अति नै महत्त्वपूर्ण विषयवस्तु हो। यही विश्वासको आधारमा धर्म मार्ग पालन गरी मोक्ष प्राप्ति गर्ने हुने ज्ञान गुण गुरुबाट प्राप्त गर्न सकिन्छ। विश्वासमा त्यो शक्ति रहन्छ जसको प्रभावले जस्तोसुकै दुःखको परिस्थितिलाई पनि सजिलै पार गर्न सकिन्छ। विश्वासको कारण हामीमा सहनशीलता, आत्मविश्वास, सामर्थ्य, साहस, दृढता र प्रयत्न जस्ता तत्त्वहरूको विकास हुनेछ। त्यो हो विश्वास, जहाँ हुने त्रुटिरहित शङ्कामुक्त भई दृढतापूर्वक धर्मको मार्गमा सदा लागिरहनु हो। विश्वास हाम्रो कुनै प्रयत्न बिना नै सरल रूपमा विकास गर्न सकिन्छ भन्ने भाव तत्त्व हो। यसको लागि कुनै मेहनत गर्नु आवश्यक छैन। यो हामी सर्वमा विद्यमान छ, मात्र यसलाई बुझ्नु र उचित ठाउँमा उपयोग गर्नु जरुरी छ। हाम्रो सत्यता खोजी सही छ भने विश्वास पनि त्यति नै मजबुत हुनेछ र कहिल्यै नडगमाउने शक्तिको विकास हुनेछ। त्यसपछि विश्वासको शक्तिले गर्दा असम्भव पनि सम्भव हुन सक्छ। जब विश्वास मजबुत भइरहन्छ, त्यहाँ अपार आदर, सम्मान, पूर्ण श्रद्धा, भक्ति, आस्था र भरोसामा रहन्छ। तसर्थ विश्वासको माध्यमबाट हामीले परमात्मा गुरुहरूको अद्भुत पूर्व विश्वासबाट जित्न सक्छौँ। त्यसपछि उहाँहरूको कृपा, आशीर्वाद र धर्म फूल झैँ बर्सिनेछ। धर्मभित्र प्रवेश गरिसकेपछि एक अर्कामा त्यत्तिकै रूपमा विश्वासी हुनु अति आवश्यक छ। यदि विश्वासको कारण हामी मेलमिलाप, साझेदारी र साथ र सहयोगमा बढ्नेछौँ। अपार श्रद्धा, भक्ति, आस्था र भरोसा। श्रद्धा, भक्ति, आस्था र भरोसा नै मनुष्यको सबैभन्दा ठुलो शक्तिको स्रोत हो, जसले फलस्वरूप मनुष्यले आफ्नो आध्यात्मिक जीवनमा धर्मको शासनमा रहेर ठुलो उपलब्धि हासिल गर्ने गर्दछ। यी भावतत्त्व नै मनुष्य आत्मामा दुर्बल अनि दुर्लभ हुने पनि गर्दछ। त्यो जसले निष्पक्ष रूपले यसको भावनामा विकास गरेर धर्मको मार्गमा हिँड्दछ भने उसले क्रमशः गुरुहरूको आशीर्वादको साथै अपार ज्ञान गुण प्राप्ति गर्न सक्षम हुन सकेको हुन्छ। जब मानव आत्माको त्रुटि रहित अनन्त विश्वासको प्रबुद्ध हुन जान्न थाल्दछ, तब यिनै श्रद्धा, भक्ति, आस्था र भर भरोसाको भाव उत्पन्न हुने तत्त्वहरू मजबुत हुँदै जाँदछ। यी भावहरूले एउटै रूप दर्शाउँछ। जहाँ हामीमा गुरुहरूप्रति अपार सम्मान रहन्छ, त्यहाँ विश्वासपूर्ण यिनै अन्य भावहरूको विकास हुने गर्दछ। कुनै एक महात्माले एकै समयमा यी सम्पूर्ण तत्त्वहरूको भावना गरेको हुन्छ। जब यी सर्व भाव तत्त्व हामीमा रहन्छ भने कसरी हामी गल्ती कर्म गर्न सक्छौँ? कहिले पनि नकारात्मक वा अधर्म कार्य गर्न सक्दैन, किनकि हामीमा धर्मको इज्जत र सम्मान रहेको हुन्छ। कुनै पनि अधर्म कार्य गर्न डराउँछौँ पनि, ताकि हामीलाई नरकमा पस्नु नपरोस्। नरकदेखि डराउँछौँ हामी। यसै गरी जसमा यी पूर्ण भाव तत्त्वहरू रहन्छ, ऊ सधैँ सचेत हुने गर्दछ। सही र गलतको पहिचान सजिलै गर्न सक्छौँ। सर्वमैत्री भावको विकास हुनेछ। सर्वमैत्री भाव तत्त्व। मानवले आफ्नो सारा जीवन यिनै भाव तत्त्वलाई अपनाउँदै धर्म कर्म गर्दछन् भने बिस्तारै यसको भाव, प्रभाव र अभ्यासले गर्दा कहिले नाश नहुने धर्मको मूल जड सर्वमैत्री भाव तत्त्वको विकास हुने जाँदछ। यसको उत्पन्नसँगै मनुष्यमा भएका हजारौँ गलत भाव तत्त्वहरूलाई सजिलै नष्ट गरेर धर्म ज्ञान गुणको प्रकाश खुल्नेछ। त्यसपछि हामी परमात्मा गुरुहरूबाट कहिल्यै टाढा हुने छैनौँ। सदा उहाँबाट अथाह धर्म, पुण्य, आशीर्वाद र कृपा बर्सिरहने हुँदा जस्तो सुकै कठिन अवस्थाहरूमा पनि सजिलै पार गर्न सकिन्छ। तसर्थ यस सर्व मैत्री भाव तत्त्वको शक्ति कहाँसम्म छ भन्ने कुरा कल्पना पनि गर्न सक्दैनौँ।